रेसुङ्गा चौतारामा रहेको गौशाला। कोही गाईहरू वनमा चर्न गएका छन् भने कोही गाईहरू यतै छन्। अहिले गाईको लागि थोरै घाँसको अभाव चाहिँ देखिन्छ। पहिला यो पुरै भरिएको हुन्थ्यो यो थारामाथिको चाहिँ भाग भने अहिले खुल्ला खुल्ला खाली खाली छ। अहिले जङ्गलमा आगो लागेको कारणहरू गाई पहिला चर्न जान पनि त्यति पाएनन्। गाईलाई अहिले घाँसको अलि असुविधा छ साथीहरू। त्यसै कारण गौशालालाई मैले केही सहयोग गर्थेँ, गाईहरूको लागि केही गर्थेँ भन्ने साथीहरूले हामीले क्युआर उपलब्ध गराइदिएका हुन्छौँ, त्यहाँ केही सहयोग गर्न सक्नुहुनेछ भने कोही कतै साथीहरूले घाँसको पनि व्यवस्था भयो भने घाँसको व्यवस्था पनि गर्न सक्नुहुन्छ गाईहरूको लागि। हजुरको यो धर्म र सेवा हो। झन्डै 240वटा गाई छन् अहिले गौशालामा। त्यस कारणले यिनीहरूको संरक्षण गर्न, यिनीहरूको स्याहार समार गर्नको लागि यहाँ हम्मे हम्मे पनि परेको अवस्था देखिन्छ साथीहरू। त्यही भएर गौशालालाई केही सहयोगी साथीहरूले सहयोग गर्न चाहनुहुन्छ भने म यही भिडियोको बिचमा एउटा क्युआर राखिदिन्छु। त्यो क्युआर चाहिँ हजुरहरूले मार्फत सहयोग गर्न सक्नुहुन्छ भने कोही घाँस छ, कोही सङ्घ संस्थाहरू हुनुहुन्छ भने पनि उहाँहरूले घाँस उपलब्ध गराउन सक्नुहुन्छ। गाईलाई हामीले संरक्षण गर्नुपर्छ। गाई संरक्षण गरियो भने हाम्रो यता नजिकै गिद्ध रेस्टुरेन्ट पनि छ साथीहरू। यो तलपट्टिको भागमा गिद्ध संरक्षित इलाका हो अनि गिद्ध अटोमेटिक संरक्षण हुने कुरा म बताउन चाहन्छु साथीहरूलाई। अब सहयोगी साथीहरूले यो भिडियोको अन्तिम अन्तिममा क्युआर कोड छ, क्युआर कोडमा राखिदिनु भयो भने सिधै गौशालाको खातामा उपलब्ध हुनेछ, कोही व्यक्तिको खातामा पनि जाँदैन। यसै कारणले गाई संरक्षणको लागि केही पहल गरौँ साथीहरू। गुल्मीवासीहरू सबैजना मिलौँ, सबैले गाई संरक्षणको लागि हामीले केही थोरै भए नि सहयोगी हातहरू बटाउँ। सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ। यो क्युआर रेसुङ्गा गौशालाको हो। यो क्युआरमा केही सहयोग गर्नुभयो भने डाइरेक्ट गौशालाको खातामा आउने हुनाले कोही व्यक्तिको खातामा नजाने कुरा पनि म स्पष्ट पार्न चाहन्छु साथीहरूलाई। जसरी हुन्छ, जहाँबाट हुन्छ, सहयोगी मनले प्रत्येक घर परिवारले दिनको 1 रुपियाँ छुट्याउनु भयो भने पनि महिना वर्षमा 365 रुपियाँ सङ्कलन हुन्छ। त्यसरी पनि ठुलो टेवा पुग्ने थियो गाई संरक्षणको लागि। गाई संरक्षण गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। गाई संरक्षण भयो भने हरेक कुरा संरक्षण हुन्छ, हामी संरक्षण हुन्छौँ अनि हामीले आँटेका अरू कुराहरू पनि संरक्षण हुन्छन् भन्दै यो भिडियो म यही अन्त्य गर्दै सहयोगी साथीहरूलाई जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ पुरा रूपमा हेरेर सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुनारामजी, तपाईँ त गौशालामा धेरै बस्नुभयो, सबै कुराहरू यहाँ विषयमा थाहा छ, गाई संरक्षण गरिरहनु भएको छ, गाईलाई सेवा गरिरहनु भएको छ। अहिले के छ यहाँको समस्या भन्नुहोस् त?
समस्या त घाँसको छ हेर्नुहोस्। अब घाँस जाने कोही एउटा आउन उपलब्ध भएको छैन। यतिखेर बाटाको पनि जोखिम र जाने घाँस पाइन नि पाइएको छैन। घाँसलाई बहुत आपत परिरहेको छ।
अनि सहयोगी दाताहरूलाई के भन्नुहुन्छ हजुरले चाहिँ सहयोग गर्दै
सहयोगी दाताहरूले त घाँस ल्याइदिएमा राम्रो छ। अब गाईलाई हाल्नु पर्दैन। सबभन्दा ठुलो धर्म यही हो, गाईलाई खुवाउनु भनेको। त्यहाँभन्दा ठुलो धर्म के छ र अरू? कोही पनि अब सहयोगी दाताहरूले यहाँ घाँस पुऱ्याइदिएर उपलब्ध गराएमा एकदम राम्रो थियो, धर्म हुन्थ्यो। तर घाँसलाई बहुत आपत छ। अब हामी त अरू त के भनौँ र, होइन र?
हजुर हो,
हामी त एउटा भिख मागेर गाई पाल्ने हो।
हजुर हो हो हो, एकदम।
हो कि होइन?
हामीले त सहयोगै माग्ने हो नि, सबैले सहयोग नगरेसम्म चाहिँ गाईको चाहिँ कसरी संरक्षण हुन्छ र यो गौशालामा?
त्यही त, हामी त सहयोग मागेर भिख मागेर एउटा थुक्यो थुक, सबैले थुक्यो नदी, सबैले थोर थोरै गरे पनि जाने हुन्छ।
हजुर हजुर हो, एकदम एकदम हजुर हो नि, हो, सबैभन्दा राम्रो कुरा एकदम हजुर।
हो कि होइन? त्यही हो, त्यही छ।